अब यहाँनिर चाहिँ अब कालो पत्रे भन्दा पनि
सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म तपाईँहरूको साथी ज्ञानु साउनी। आज यहाँ बहुभाषिक पाठशालामा चाहिँ तपाईँ चाहिँ आफ्नो आफ्नो भाषा जाति अनुसारको तपाईँ चाहिँ यहाँ झन्डा गाड्ने कार्यक्रम छ। र यो भनेको तपाईँ चाहिँ नेपालको पहिलो उदाहरणीय काम हुँदैछ। नेपालको पहिलो उदाहरण काम, नेपालको पहिलो उदाहरणीय काम
कहाँ कहाँ राख्ने भन्ने कुरामा त कुनै उ छैन होला नि। कहाँ कसको कहाँ राख्ने भन्ने कुरामा, नत्र फेरि यस्तो गरेर गोला वर्षा गर्छ।
यसरी
होइन, कसको अघि कसको पछि होइन भन्ने कुरामा त्यस्तो छ भने चाहिँ यस्तो यस्तो यसो गर्ने।
त्यहाँ बनाएको
जसले जुन नम्बर हुन्छ है, ल है।
भरे गाड्दा त तपाईँ गइहाल्नुहुन्छ, गाड्ने बेला त हिँडिहाल्ने होला नि त त्यहाँ गएर त्यसरी।
लोकतान्त्रिक।
छिटो छिटो पनि ठिकै छ।
सबैलाई अटाउनु पर्छ, अटिहाल्छ सबैलाई। कन्सेप्ट राम्रो छ नि हाम्रो, होइन? अब यहाँ पछि आएर म त साम्पाङ भाषामा त अरू पनि
यसो गर्नुपर्छ होला मेरो सर। यहाँ त भाग लाउँदा त कम्ती भयो, 95 फिट मात्रै भयो। 95 फिटमा 4 फिट झन्डैको 4 फिट छ, भाग लाउँदा त 2-2 फिट 3-3 फिट मात्रै भयो।
होइन, यसरी राख्दा के भयो?
केही हुँदैन यस्तो।
अध्यक्षज्यू,
फर्काउँदा जुत्छ नि।
अध्यक्षज्यू, यहाँ सुन्नुहोस् त।
फर्फराउँदा
उताबाट यस्तो नाप यता नि हुन्छ नि त यता।
अघि पछि बनाउँदा निकै खान्छ। 4 फुट जति त राख्ने, किन 4 फुट बनाएको छ सबैले।
होइन, यता साइड राखौँ न त बाँकी।
यता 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 राख्दा नि भयो नि त।
कि त होचो अग्लो चाहिँ बनाउनु पऱ्यो बनाउँदाखेरि।
कि त उता पनि राख्नु पर्यो।
होइन, राख्दा चाहिँ सबै लहरै राख्नु पऱ्यो, हेर्दा नि यसो सुहाउने टाइपले। अनि यता त्यहाँ अटेन भने यस्तो लाँदा नि हुन्छ क्या।
खासै झन्डा जुत्दैन होला।
फहराउँदाखेरि
फरफराउँदाखेरि चाहिँ आफ्नो देखिँदैन भन्ने मात्रै हो कि।
लट्ठीमा जुत्छ।
नजिक हुँदाखेरि।
यताले
हजुर, नजिक हुँदाखेरि चाहिँ अब फर्माउँदा आफूको टच हुन्छ नि त, अनि त्यही भएर देखिँदैन हाम्रो कुन हो भन्ने हुन्छ भन्ने मात्रै हो कि, मजाले प्रश्न देखिँदैन भन्ने मात्रै हो। तर पनि
यता यता जानुहोस् त, कति हुन्छ?
पल्लोपट्टि जाउँ त, पल्लो।
जति एकछिन न, कतिवटा झन्डा जम्मा?
आज त 18
आज 18 मात्रै जम्मा।
जम्मा कतिवटा?
जम्मा 33वटा हुनु पर्ने।
33, 33लाई 4ले गुणा गरौँ त।
अब पछि आउने यता लाउँदै भन्छ होइन।
11वटा भाषिकको।
आजको भोलि आउँछ होला नि त भन्ने कुरा।
132 फुट हुने भयो।
फाइनलै नआउने हो।
132 फिट। यहाँदेखि यता कति छ?
11 मात्रै हो, फाइनल आउँदैन, 11वटा आउँछ।
95, 95देखि भनेपछि यता पनि गर्नु पर्यो।
यतातिर ल भने।
उनीहरूको आइसक्यो।
आइसक्यो न, 11वटा भयो त।
11वटा भाषिक गरिदिनु।
11वटा भाषिक भइहाल्यो।
त्यस्तो वरिपरि भयो भने चाहिँ।
के गर्नु, आउनुपर्छ बन्द भयो भने आउनु खाऊ भने।
ल, मेरो बहिनीलाई धेरै पछि भेट भएको, तर मेरो यो खासै मलाई सब्सक्राइब र भनौँ न लाइक चाहिँ चाहिँदैन होइन, र सिर्फ यो सम्झनाको लागि हो होइन, सम्झनाको लागि मात्रै हो मेरो। अनि लङ टाइम not see, मेरो भाइलाई पनि देख्दिनँ, मेरो बहिनीलाई पनि देख्दिनँ। अचेल कता छ? कुन ठाउँ? ए ए, ठिकै हुनुहुन्छ बाबाहरू, ठिकै हुनुहुन्छ नि? ए, उता जानुभएको छ अहिले? ए ए ए, हस्, thank you. Long time नभेटेकोले गर्दाखेरि मेरो भ्लगमै सोधिदिएको ल। र मित्रहरू, यतिखेर हाम्रो धरान 16 स्थित बहुभाषिक पाठशालामा तपाईँ जाने आफ्नो आफ्नो जाति अनुसारको, आफ्नो भाषा अनुसारको तपाईँ जाने यसरी झन्डा आज चाहिँ तपाईँ जाने लगाइँदैछ भनेपछि यो तपाईँ चाहिँ नेपालकै तपाईँ चाहिँ पहिलो उदाहरणीय काम हाम्रो मेयर हर्कराज साम्पाङज्यू नगर प्रमुखले चाहिँ यसरी बनाउनु भएको छ। उहाँको then छ सबै कुरो। तपाईँहरूलाई कस्तो लाग्छ? ल हेर्नुहोस्, विदेश, एकदमै विदेश जस्तै।
हाम्रो शङ्कर भाइ हुनुहुन्छ यतातिर।
हेलो,
हाम्रो शङ्कर भाइ र हामी, हजुर, मेरो यो हजुर, युट्युब च्यानल एउटा साधारण सम्झनाको लागि चाहिँ म लाउने गर्छु।
युट्युब च्यानल छ।
खासै तपाईँ चाहिँ मलाई लाइक सब्सक्राइब अब जसलाई इच्छा लाग्छ गरिदिनुहुन्छ, तर मैले चाहिँ एउटा भोलि पर्सि आफ्नो नानीहरूले हेरोस् भनेर कि हाम्रो सम्झना स्वरूप। हजुर।
एउटा ऊ हो नि त।
हजुर, मतलब कहिले अब जबसम्म यो तपाईँ चाहिँ प्रविधि जस्तो कि यो टेक्नोलोजीहरू ब्याक नभइन्जेलसम्म त रहिरहन्छ नि त, डिलिट भएर जाँदैन, होइन?
जमाना अनुसार चल्नुपर्छ भनेको यो।
हामी बितेर गए तापनि तपाईँ चाहिँ होइन, यो टेक्नोलोजीहरू रहिन्जेल त तपाईँ चाहिँ रहन्छ नि त। यो हाम्रो पुस्ता नाति नातिनाहरूले हेर्छ नि त, होइन?
हो, हाम्रो बाउ बाजेले, हाम्रो हजुरबाहरूले कति दुःख गर्नुभएको थियो, होइन?
त्यो भएकोले।
धरानबाट चाहिँ नुन बोकेर लानुभएको थियो। तपाईँको त्यो चाहिँ सीमित बोलीमा मात्रै
बोली मात्रै रह्यो त, देखिएन।
देखिएन।
होइन, अहिले त तपाईँ चाहिँ हामीले त्यत्रो ठुल्ठुलो ढुङ्गा बोकेर विकास गरेपछि यो बहुभाषिक बनाउँदाखेरि कति दुःख गरियो यहाँ, यसलाई बचाउनको लागि यहाँ तल कति दुःख गरियो। यो त मतलब यथावत तपाईँ चाहिँ सम्झना छ नि त यो हाम्रो भनौँ न टेक्नोलोजीमा। 1, 2, 3, 4, 5, 6, 7, 8, नौवटा जो एसी। ओहो, नमस्कार मेरो भाइ, के छ? हाम्रो धीरजजी पनि आइसक्नु भएछ। हाम्रो धीरज भाइ, हाम्रो मूर्तिकार हाम्रो धीरज भाइ हुनुहुन्छ उहाँ। बसाबाट हुनुहुँदो रहेछ। हामी जस भेटघाट मात्रै नभए।
खोटाङै हो कि?
खोटाङ कुन ठाउँ पो मेरो भाइ?
रुम्बु हो हाम्रो।
रुम्बु, ए, हाम्रो खोटाङ। बुढोसँग भेट भयो? ए।
अहिले व्यस्त हुनुहुन्छ।
ए, ए।
चिया छ त्यहाँ?
किराँत र याक्खाको यहाँनिर देखिरहनु भएको छ। नेपाल शेर्पा सङ्घ, किराँत याक्खा छुम्मा। यो छ लिम्बूको जस्तो लागेछ मलाई। कियाचु सुनसरी धरान उपनगरपालिका समिति। यो मलाई लाग्दैछ चाम्लिङको रहेछ। चाम्लिङको जस्तो लाग्छ हजुर। चाम्लिङको होला यो।
राई समुदायको चिम्डो हो, लिम्बू जातिको के अरे? सिलाम। 4 फिटको होइन, 4 बाई 4 होइन, डायमिटर सर्कलभित्र चाहिँ तपाईँले होइन डिजाइन गर्दा डायमिटर सर्कलभित्र चाहिँ त्यसको हाइट विड्थ के हो त्यो पर्ने गरी, त्योभन्दा माथि तल गर्दा चाहिँ फेरि त्यो हुन्छ कि भद्दा देखिन्छ। त्यो चाहिँ हामीले यहाँ 13वटा होइन त हाम्रो जातीय सङ्घ संस्था? 13वटा चाहिँ त्यहाँ छ, यसरी राख्ने होइन, यहाँनिर राख्ने। तर रियल बनाएर राख्ने कि च्याप्टोमा राख्ने भन्ने कुरा हो। अब रियल बनाएर राख्दाखेरि चाहिँ
पछाडि साइड
स्ट्यान्ड चाहिन्छ है। अब चिम्डो त यस्तो हुन्छ, यस्तो हुन्छ, अब यस्तो ढल्केर बस्ने त कुरो भयो कि स्ट्यान्ड चाहिन्छ, स्ट्यान्डमाथि राख्ने होइन। कति चेप्टो हुन्छ त्यो त त्यहीँ टालिन्छ। अनि उताबाट हेर्दाखेरि चाहिँ झन्डा र प्रतीक भइसकेपछि यसको अर्कै रूप आउँछ। कुरा बुझ्नुभयो? त्यो चिज बनाउने हो र त्यो बनाउनुलाई चाहिँ मैले हाम्रो मूर्तिकार उहाँ धीरजजी, उहाँलाई मैले सहयोग माग्नुपर्छ होला भने हो, होइन? अब हामी सबैजनाले त्यो गर्नुपर्छ होला। हुन त अरू पनि हुनुहुन्छ, होइन? उहाँले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ कि भनेर भने। अब यो पनि फेरि आफैले गर्नुपर्छ। सरकार गरिब छ, होइन? सरकारले पनि त्यो है, क्लास सञ्चालन गर्नको लागि सहयोगहरू गर्छ, तर यो चाहिँ सङ्घ संस्था आफैले गर्नुपर्छ। र त्यो पनि जति सक्दो चाँडो को फर्स्ट हुँदो रहेछ भन्ने कम्पिटिसन गर्नु चाहिँ मिल्दैन भने।
फर्स्ट सेकेन्डै छुटाउनु पर्यो।
त्यो छ। र त्यसरी चाहिँ अब यहाँ को कसको के के छ, होइन, त्यो चाहिँ आफ्नो आफ्नो उस चाहिँ त्यो संस्थाले सक्रिय रूपमा उहाँको नम्बर लिइराख्नु होला। र उहाँले तपाईँको निकै लाग्छ होला समय त लाग्दैन, होइन? उहाँ निकै प्रोफेसनल हुनुहुन्छ। र कुरा बुझ्नुभयो नि, त्यो 4 फिटको डायमिटरमा सर्कल हुन्छ, त्यति भित्रमा हुनु पऱ्यो। फेरि अल्गो ठुलो चौडा भन्ने होइन, त्यो हुनु पऱ्यो। त्यसो गर्दा चाहिँ तपाईँको चाहिँ यो हामीले हिसाब गरेको अस्ति निक्लेको छ, होइन? यो यसमा ठ्याक्कै 13ले भाग गर्दा चाहिँ 17 फिट नै कति रहन्छ, होइन? त्यो 17 फिटमा चाहिँ 4 गर्दाखेरि बिचमा त ग्याप पनि चाहियो नि फेरि, होइन? ग्याप पनि चाहियो। त्यसले गर्दाखेरि त्यो ग्याप पनि गरेर त्यो गर्नु हुँदो रहेछ। र त्यो पहिला गरौँ, त्यस पछाडि क्लास सञ्चालनको लागि पनि यहाँसँग सल्लाह गर्छु म, होइन? सल्लाह गरौँ र क्लास सञ्चालन गरौँ। आफ्नो मौलिक भाषा सिक्न पर्छ नै, अरूको पनि सिक्दा हुन्छ, म अरूको पनि सिक्छु, म पनि एउटा स्टुडेन्ट हो एट the time, होइन? म फेरि एउटा टिचर पनि हो, होइन? हाम्रो नानीहरूलाई कसरी चाहिँ हाम्रो भाषाप्रति आकर्षित गर्ने भन्ने उद्देश्य हो क्या यो। किनभने अहिले त हामी इङ्ग्लिस बोल्ने चाहिँ एकदम एजुकेटेड, कोरियनहरू, होइन, सबै बोल्छ, आफ्नो भाषा थाहा छैन। त्यसले गर्दा हामी सबैजना स्टुडेन्ट पनि, सबैजना टिचर पनि हुने कन्सेप्टबाट क्लासहरू सञ्चालन गरौँ र त्यसले केही नतिजा निकाल्छ। विज्ञहरूको पनि साथ सरसल्लाह लिउँ, होइन? त्यसो गरौँ न ल।
यो भविष्यवाणी। एकदम हो।
खतरा सम्राट आयो उहाँ फेरि।
एकदम खतरा लामो सोचाइ हो, एकदम। यो लामो सोचाइ एकदम।
ल, यति गरौँ है त। ल, अहिले म निस्कौँ त, मेरो परिवारको पुरै बजेटै बनेको छैन रहेछ यहाँ। है, ल, अहिले म निस्कौँ। म चाहन्छु, के गर्ने? उहाँको नम्बर लिइराख्छु है। हस्, thank you. हस्, हस्, thank you. म लागेँ, ल, है त। हस्, हस्, ल। ल, ल, है त। अब लागेँ।
पाहुनाहरू आयो भने नि तल्लो घर माथिल्लो घर, म चाहिँ अब किराँतीको छोरो, मैले अलिकति जाँडकै कुरो गरेँ, माइन्ड नगर्नु होला। हामी त अब भनौँ न, हाम्रोमा एउटा स्वभाव चाहिँ जाँडै हुन्छ नि त पाहुनालाई। तल्लो घर पनि खुवाउँछौँ, माथिल्लो घर पनि खुवाउँछौँ, होइन? अनि के अरे पल्लो घर पनि खुवाउँछौँ नि। आज त्यस्तै तल्लो पनि चिया दिनुभएको छ है, माथि पनि चिया दिनुभएको छ, अलिक माथि पनि चिया दिनुभएको छ। एकदम खुसी के उहाँहरू त के, एकदमै खुसी के।
पहिला चाहिँ त्यहाँनिर बन्नु हुँदैन भनेर कतिपय अलिकति
होइन, उहाँहरूले चाहिँ त्यो नबुझ्नु भएको, अघि नै मैले भनेँ नि त, उहाँहरूले बुझ्नु भएन त्यो बेलामा, होइन? एउटा घरै विस्थापित हुँदैछ हाम्रो, हामीलाई नै घरदेखि के अरे एउटा घरविहीन नै बनाउने भयो, के अरे धरानको भनौँ न मेयरले, हामी पनि उहाँकै वडा 20को हो, किन यस्तो गरेको भन्ने खालको एउटा तपाईँ चाहिँ उहाँहरूलाई एउटा नबुझेर चाहिँ त्यो सोच्नु भएको थियो। तर आज गएर चाहिँ तपाईँ चाहिँ विश्वव्यापी तपाईँ चाहिँ एउटा चर्चित तपाईँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्दैछ भन्दाखेरि चाहिँ उहाँहरू पनि खुसी भयो नि त। एकदमै सपोर्टेड हुनुहुँदो रहेछ।
सपोर्टेड हुनुहुन्छ।
एकदमै सपोर्टेड, एकदमै। भने नि त मैले, के अरे चार ठाउँ पाँच ठाउँ त हामीले चिया नै खाइयो भनेपछि तपाईँ चाहिँ कति चाहिँ खुसी होला त।
भनेपछि अब त्यहाँ चाँडै बन्नेवाला छ।
अब तपाईँ चाहिँ हामी मङ्सिर 2 गते चाहिँ तपाईँ चाहिँ हामी साल्पा सिलिचुङ गइन्छ। साल्पा सिलिचुङ गएर चाहिँ तपाईँ चाहिँ त्यो एउटा भनौँ न एउटा धाम जस्तो हो, होइन? त्यहाँदेखि तपाईँ चाहिँ पानी, माटो, ढुङ्गा ल्याएर चाहिँ तपाईँ चाहिँ यहाँ शिलान्यास हुन्छ। तर कतिले चाहिँ भन्नुभएको छ कि के अरे साल्पा सिलिचुङ नै किन जाने भन्ने खालको। अनि त्यहाँको अब एउटा भनौँ न सबैले मान्ने एउटा धाम हो नि त साल्पा सिलिचुङ त, होइन? हामी राई र लिम्बूले मात्रै मान्ने होइन नि त त्यो त, सबै भन्यो मानव जातिले सबै नि। म तपाईँ चाहिँ क्रिस्चियनको पनि पार्टीमा म खाइदिएको छु, मुसलमानको पनि पार्टीमा खाइदिएको छु, किराँतकोमा पनि खाइदिएको छु, नेवारको पनि खाइदिएको छु, सबैमा खाइदिएको छु। मान्छे हो नि त आखिरी।
मान्ने प्रक्रिया मात्रै अलिक फरक फरक हो, तर भगवान् मान्ने त एउटै त हो होइन। सबै त्यसरी फराकिलो सोच गरेर गर्दा भइगयो नि होइन। हामीलाई तपाईँ चाहिँ बिहान बेलुका पाल्ने त होइन नि त त्यो भगवान्ले त, तर पनि एउटा मान्नुपर्ने हामीले आफ्नो आफ्नो जाति आफ्नो धर्म अनुसारको मान्नुपर्ने। तर त्यो राई र लिम्बूको मात्रै साल्पा सिलिचुङ, राई र लिम्बूको मात्रै तपाईँ चाहिँ सुम्निमा पारुहाङ चाहिँ होइन भन्न चाहन्छु म। जस्तो कि हाम्रो किराँत प्रदेश भन्दै गर्दाखेरि तपाईँ चाहिँ किराँती चाहिँ तपाईँ चाहिँ लिम्बू र राई मात्रै हो र? भूगोलको हिसाबले तपाईँ चाहिँ इतिहास होइन, हिजोको दिनमा तपाईँ चाहिँ हाम्रो जतिखेर हाम्रो मानव जातिको उत्थान भयो यो ठाउँमा, त्यो भएकोले गर्दाखेरि भूगोलको हिसाबले चाहिँ तपाईँ चाहिँ किराँत प्रदेश हो नि त। त्यसरी बुझ्नु पऱ्यो कि हामीले के। अब तपाईँ चाहिँ बाहुन साथीहरूले पनि त कति भनिराख्नु भएको छ, एउटा किराँत भनेको चाहिँ तपाईँ चाहिँ सभ्यता र इतिहास हो भनेर बुझ्नेले भनिराख्नु भएको छ, त्यसरी बुझ्नु पऱ्यो कि हामीले के।
भनेपछि मेयर हर्क साम्पाङज्यू राई हो, राईले चाहिँ राईको होइन आफ्नो पुर्खा इतिहासलाई प्रचार प्रसार गर्नको लागि चाहिँ सुम्निमा पारुहाङ बनायो भन्ने खालको त्यो विचार चाहिँ कति छ त मान्छेमा?
त्यो गलत हो त्यो, किनभने अस्ति तपाईँ चाहिँ चारमा गएर तपाईँ चाहिँ एउटा मन्दिरको शिलान्यास गर्नुभयो त होइन, त्यो हामी नै गयौँ त, अरू ठाउँमा पनि गरिराख्नु भएको छ त, नत्र भने त राईले त्यहाँ गएर चाहिँ शिलान्यास नगर्नुपर्ने नि त होइन, एउटा मन्दिरको त होइन, बाहुनले गर्दैछ अथवा त्यो ठाउँमा चाहिँ शिलान्यास गर्नु हुँदैन भन्नुभएको छ त कहिले? त्यो ठाउँमा हामी बोलेको छौँ त। बोल्ने साथीहरूले सोचेर बोल्नु पऱ्यो कि। जस्तो कि म किराँत धर्म मान्ने मान्छे होइन, म किराँती हो होइन, त्यहाँ गएर तपाईँ चाहिँ त्यो मन्दिरमा गएर मैले टिका लगाएँ, प्रसाद खाएँ, मैले मान्नै हुँदैन भन्नुपर्ने हो नि त। त्यो भएपछि फराकिलो सोच विचार राख्नु पऱ्यो कि मान्छेले। क्लोज सोच विचार भयो भनेदेखि तपाईँ चाहिँ केही गर्नु पनि सकिँदैन। त्यो भएकोले गर्दा जतिले पनि तपाईँ चाहिँ त्यो खालको सोच विचार गर्नुहुन्छ नि, आफ्नो आउने पिँढीहरूलाई सम्झिनुहोस् के, आफ्नो नानीहरूलाई के संस्कार दिने त? जहिले पनि हामीले झगडा गर्नै सिकाइराख्ने होइन। म त तपाईँ चाहिँ विदेशमा तपाईँ चाहिँ गोराहरूसँग 5.5 वर्ष 6 वर्ष नोकरी गरेँ कि, उनीहरूमा तपाईँ चाहिँ धर्म र जातको केही क्रिस्चियनले तपाईँ चाहिँ मजाले तपाईँ चाहिँ हामीसँग बसेर तपाईँ चाहिँ प्रसाद खाइदिन्छ, उनीहरू कुनै फरक छैन कि उनीहरूलाई के। अनि तपाईँ चाहिँ काले गोरो उनीहरूको कोही उनी फरकै छैन कि। हाम्रो चाहिँ तपाईँको यो धर्म अरे, यो जाति अरे, यो पार्टी अरे है, लडाएको त लडाएको। मेयर हर्कराज साम्पाङज्यूको किन भावुक हुनुहुन्छ बेला बेलामा हेरेर, अरूलाई हेरेर? अब दाजुभाइ पनि लडेको छ, पार्टी यो पार्टी फल्ना पार्टी भनेर होइन, बाउ छोरा पनि तपाईँ चाहिँ यो पार्टी त्यो पार्टी भनेर लडाएको छ, त्यो नहोस् न, त्यसलाई मिलाएर लान सकौँ, समेटेर लान सकौँ। हामी एउटा मान्छे हो होइन, जो पनि होस्। त्यो भएकोले गर्दाखेरि उहाँको भावुकपनहरू पनि बेला बेला आउँछ कि अरूलाई हेरेर नै, अनि देशको माया अथवा जनताको मायाले नै हो कि उहाँ भावुक हुनु।
भनेपछि दाजु हामीले चाहिँ बुझ्नु पर्यो सुम्निमा पारुहाङ भनेको चाहिँ आकाश धरती हो।
एकदम एकदम एकदम। यो तपाईँ चाहिँ सुम्निमा पारुहाङ भनेको आकाश धरती हो, तपाईँको चाहिँ सबैले हामीले मान्दा हुन्छ। र त्यो भनेको तपाईँ चाहिँ कुनै जातको होइन, होइन, कुनै पनि तपाईँ चाहिँ पार्टीको होइन, सबै मानव जातिको चाहिँ हो, मानव जातिको चाहिँ हो, मानव जातिको चाहिँ सबैको हो।
सबै मानव जातिको एकदमै एकदमै दाजु, खुसी लाग्यो हो। समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। किनभने सुम्निमा पारुहाङको अब भनौँ न चाँडै बनियोस्, जुन मेयर हर्क साम्पाङज्यूको कार्यकालमै सम्पन्न होस् भन्ने हाम्रो चाहना पनि छ। र दाजु अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तमा जाँदा जाँदा म के भन्न चाहन्छु भने सम्पूर्ण सम्पूर्ण देशव्यापी मात्रै नभएर तपाईँ चाहिँ अन्तर्राष्ट्रिय देशमा पनि हुनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि अहिले जति पनि मैले कुरोहरू गरेँ, हजुरहरू पनि एकदम फराकिलो सोच विचार गरेर चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ तपाईँहरूले पनि सम्मिलित हुनुपर्छ। किनकि तपाईँहरूले विदेशमा भए पनि आफ्नो घरको फ्यामिलीहरूलाई चाहिँ तपाईँ चाहिँ सजेसहरू दिइराख्नु होला, राम्रो काम गर्नुपर्छ हामीले होइन। आउने दिनमा तपाईँ चाहिँ 10 पुस्तासम्म त तपाईँ चाहिँ हाम्रो पुस्ताहरूले चाहिँ भनौँ न दुःख पाउँदैन होइन। हिजोको दिनमा तपाईँ चाहिँ नेताहरूले राम्रो काम गरेको भएदेखि, हर्कराज साम्पाङजी जस्तो राम्रो काम गरेको भएदेखि हामीले पनि दुःख नपाइन्थ्यो। र जति पनि विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पहाडी लोकभेगमा तपाईँ चाहिँ धेरै खेत बारीहरू चाहिँ तपाईँ चाहिँ बाँझो रहेको छ, त्यसलाई पनि तपाईँ चाहिँ अब उत्पादनमा हामी लाग्नुपर्छ होइन। त्यो एउटा कन्सेप्ट र भिजन भएको चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यू नै हुन्छ होइन। उहाँलाई साथ दिने हामी छौँ र जबसम्म तपाईँ चाहिँ श्रमदान रहन्छ तबसम्म हामीले राम्रो सकारात्मक विचारले चाहिँ तपाईँ चाहिँ सुम्निमा पारुहाङमा पनि तपाईँ चाहिँ हामीले श्रमदान गर्नुपर्छ। आउने दिनहरूमा तपाईँ चाहिँ भने नि हर्कराज साम्पाङज्यूले जबसम्म राम्रो काम गर्नुहुन्छ साथ दिनुपर्छ र नराम्रो काम गर्नुभयो भने चाहिँ फेरि मित्रहरू आफ्नो मान्छे भनेर साथ दिइराख्ने होइन, 30 सेकेन्डमा छोड्नुपर्छ भन्दै
बिदा चाहन्छु। एकदमै, एकदम। हुन्छ, हस्, thank you, धन्यवाद। आम्मो, खतरा।